हामी सबले बुझ्नुपर्ने कुरा के हो भने बर्थ भनेको बच्चा आमाको पेटबाट बाहिर निस्किने प्रोसेस हो, होइन? त्यो बर्थ नेचुरल भजाइनल पनि हुनसक्छ, सिजेरियन सेक्सन पनि हुनसक्छ। सिजेरियन सेक्सन भनेको लग्जरियस डेलिभरी होइन हजुर। It is done only when there is a need. Medical इमर्जेन्सीमा आमा अथवा बच्चालाई बचाउनको लागि गरिने डेलिभरी हो यो भनेको। यो भनेको चाहिँ it's a medical decision making surgery हो है। अब सिजेरियन सेक्सन गर्ने कजेसहरूमा चाहिँ कि त बच्चाको लाइफ एट रिस्क हुनु पऱ्यो कि त आमाको लाइफ एट रिस्क हुनु पऱ्यो। त्यो दुइटा बाहेक कुनै पनि डेलिभरी जसले गर्दाखेरि फ्युचरमा आमा अथवा बच्चाको लाइफ रिस्कमा हुनसक्छ, जस्तो बच्चा उल्टा छ, बच्चाको साल तल छ, आमाको ब्लड प्रेसर एकदमै हाई भएर फिट आयो, होइन? अनि लेबर सुरु गर्ने सबै औषधि चलायो तर लेबर अगाडि आएन। यो सबै कन्डिसनमा गर्ने कन्डिसन हो सिजेरियन सेक्सन भनेको, होइन? मैले चाहिँ यो एकदम सर्ट कम्प्याक्ट फर्ममा बनायो। There are other कजेसहरू पनि, होइन? हाउएभर मैले बुझाउन खोजेको कुरा के भन्दाखेरि एट the end of 9 महिना a safe mother and a safe baby is important, होइन? Not cesarean section or normal delivery है। अब मलाई सोध्नुभयो भने नर्मल डेलिभरी जस्तो राम्रो त केही पनि हुँदैन नि, that's ideal thing. तर आजकल everybody is more inclined toward cesarean section because सबैजनालाई पेनसँग डर लाग्छ। That is the main important thing, होइन? एन्ड this happens because हामीले प्रिपेयरै गर्दैनौँ। ओके, 9 महिना, 9 मन्थमा, 9 मन्थ टाइम त दिया हुन्छ नि हामीलाई। अनि कसरी लेबरको लागि प्रिपेयर गर्ने त? रेगुलर एक्सर्साइजहरू, what are the good exercises जसले गर्दाखेरि तपाईँलाई डेलिभरी गर्न सजिलो हुन्छ, होइन? अर तपाईँको पेन इन्ड्योरेन्स गर्ने पावर बढ्छ, पेन सहने शक्ति बढ्छ, के एक्सर्साइजहरू हो त, त्यो थाहा पाउनु पऱ्यो। अनि कतिजनालाई लेबर 12देखि 24 घन्टा लामो हुन्छ भनेर पनि थाहा हुँदैन। मुभीमा हेरे हुन्छ हामीले, वाटर ब्रेक हुन्छ अनि एकैचोटि कराउन थाल्छ अनि बच्चा पाएको देख्छ, होइन? So everybody thinks water break हुने बित्तिकै बच्चा निस्किन्छ, होइन? सो यो चिज होइन भनेर हामीलाई थाहै हुँदैन, एजुकेटै भएको हुँदैनौँ हामी properly. So that's one thing, lack of knowledge. अर्को भनेको प्रिपेयर्डनेस हुँदैन। अनि थर्ड भनेको फियर अफ पेन। आजकल त we have so many options for pain, होइन? सो पेन म्यानेजमेन्ट पनि एउटा भेरी इम्पोर्टेन्ट पार्ट हो नर्मल लेबरको प्रोग्रेसको लागि। हाउएभर नर्मल डेलिभरी पनि अहिले एकदमै बढिरहेछ। I think it's research हुन बाँकी छ, होइन? अब हामीले लास्ट 10-15 इयर्सको डाटा निकालेको छौँ। नेक्स्ट 2-3 इयर्समा if you take out, then normal डेलिभरीको rate पनि एकदमै राम्रो भइरहेछ अहिले।